नमस्कार, म अर्जुन थपलिया। आज गोलबजार नगरपालिकाको एउटा विकासे परियोजना, यो विकासे परियोजनाको रिपोर्टिङ गर्न आइपुगेका छौँ हामी। मेरो पछाडि एउटा बोर्ड देख्नुहुन्छ, यो धमिलो देखिन्छ किनभने यसको रङ उडिसकेको छ। त्यही पनि म यहाँहरूलाई सुनाउँछु। गोलबजार अस्थायी अस्पताल, गोलबजार नपा 4 सिरा लेखिएको छ र यसमा प्रस्तावित ट्रमा सेन्टर पनि लेखिएको छ। बोर्ड पनि च्यातिसकेको छ, हेर्नुहोस्। यो बोर्ड पहिले यसमा कोभिड अस्पताल भनेर बोर्ड लगाइएको थियो र यो कोभिडको टाइममा बनेको भएको, कोभिडको समयमा बनेको भएको कारणले यसलाई नामाकरण नै कोभिड अस्पताल भनेर गरिएको थियो। गोलबजार नगरपालिकाका तत्कालीन नगर प्रमुख देवनाथ शाहको पालामा यो निर्माण सुरु भएको हो र अहिलेसम्म यो निर्माण कार्य चलि नै रहेको छ। कोभिड पहिलो लहर कोभिड जब नेपालमा पसेको थियो त्यति बेलै यो अस्पताल बनाउन सुरु गरियो र यसको पृष्ठभूमिहरूको बारेमा म अगाडि बताउँदै जानेछु। यो राजमार्ग पूर्व पश्चिम राजमार्गको सँग टाँसिएको छ र यसको कथा व्यथा म बयान गर्दै जान्छु। भित्र एकचोटि यहाँबाट यता देखाइदिनुहोस् त, यहाँको संरचना देखाइदिनुहोस् र यसको उपयोगिताको बारेमा हामी बताउँदै जानेछौँ। यो जग्गा लगभग 1 बिघा छ। यो वरिपरि यसो घुमाएर देखाइदिनु होला साथी, अहिले एकछिनपछि। 1 बिघाभन्दा बढी जग्गा हो यो। र यहाँका एकजना दाता थिए ललित बहादुर थापा, जो क्षेत्रीय प्रशासक भएर सेवानिवृत्त भएका थिए। उनले यो जग्गा दान दिए, यसमा स्वास्थ्य केन्द्र बनाउनुपर्छ या ट्रमा सेन्टर बनाउने भनेर यो जग्गा उनले दान दिएका थिए र उनले पास गरिदियो यो जग्गा। यो खाली जग्गा थियो र यो नेपाल सरकारको नाममा आइसकेको थियो यो जग्गा। त्यही बेलामा यही गोलबजार नगरपालिकामा कम्युनिस्टको सरकार थियो, स्थानीय सरकार, र देवनाथ शाह यहाँका मेयर थिए। र भयो के भन्दाखेरि कोभिड आइलाग्यो, पहिलो लहर कोभिड आइलाग्यो र कोभिड आइलागेपछि कोभिड सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्ने, छुट्टै राख्ने एउटा घरको आवश्यकता पर्यो, जुन यहाँ गोलबजारमा एउटा क्याम्पस छ, सामुदायिक क्याम्पस, सरकारी क्याम्पस छ, त्यसमा चाहिँ राख्ने ठाउँ बनाइयो। पछि चाहिँ अब क्याम्पस चलाउनुपर्छ, क्याम्पसमा राख्न हुँदैन भनेर पनि आवाज आइसकेपछि कहाँ राख्ने त अब यो सङ्क्रमितहरूलाई भन्ने कुरो भयो। देवनाथ शाहले के गर्यो भने 13वटा वडा छ नेपाल यो गोलबजार नगरपालिकामा, 13वटै वडाको वडा अध्यक्षहरूसँग सल्लाह गरे, बैठक बसे, कार्यपालिकाको बैठक बस्यो र सबै वडाको 10-10 लाख बजेट कट्टा गरियो। ल अब एउटा कोभिड अस्पताल हामीले नबनाइ हुँदैन भनेर प्रस्ताव राखियो। अब कोभिडको महामारीको बेला जनता तराई तराई समाज जम्मै कैदीबन्दी जस्तो घरमै थुनिएका थिए र त्यति बेला मेयरले कोभिड अस्पताल बनाउनुपर्छ भनेपछि सबैको सहमति भयो र 1 करोड 30 लाख रुपियाँ सबै वडाको कट्टा गरेर नगरपालिकाको फन्डमा राखियो, मेयरको हातमा आयो त्यो पैसा। र अलिकति नगरपालिका स्तरीय बजेट पनि कट्टा गरेर हालियो र 1.5 करोडको बजेट बनाइयो। 1.5 करोडको बजेट बनाएपछि यो कामको डाडु पुन्यु सबै मेयरको हातमा आयो। मेयरको हातमा आएपछि उनले के गर्यो भने आफ्ना साडु भाइका छोरा गुन्जा कन्स्ट्रक्सनका सञ्चालक विजय शाहलाई ल यो कोभिड अस्पताल बनाऊ भनेर जिम्मा लगाइदिए र उनले यो भवन बनाउन थाल्यो। भवन बनेर तयार भयो। कोभिड अस्पतालको नाममा यो भवन बन्यो र त्यसपछि यसको उपयोग भने कहिले पनि भएन, प्रयोग भने कहिले पनि भएन। र त्यसपछि यो अस्पतालको नाममा जुन संरचना खडा भयो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा यहाँ एउटा अस्पताल छ, कोभिड अस्पतालको नाममा बनेको छ भनेर यो अभिलेख खडा छ र स्वास्थ्य मन्त्रालयले हरेक वर्ष यसको लागि 30-30 लाख रुपियाँ पठाउन थाल्यो र त्यसरी पठाएको 6 वर्ष 30-30 लाख रुपियाँ आइरहेछ हरेक वर्ष। र पुराना मेयर बिदा भए, नयाँ मेयर आए श्याम श्रेष्ठ, उनी आएको पनि 3 वर्ष पुरा भएर अब चौथो वर्ष लाग्दैछ है। हरेक वर्ष 30 लाख रुपियाँ आउँछ। उनले यो संरचनामाथि फेरि अर्को संरचना थप्छन्। अस्पताल चलेको छैन। अनि पछि के गर्यो भने पत्र पत्रिकामा, सञ्चार माध्यममा धेरै आइसकेपछि यसलाई कोभिड अस्पतालको नामबाट परिवर्तन गरेर गोलबजार अस्थायी अस्पताल भनेर नामाकरण गरियो र बोर्ड चेन्ज गरियो।
त्यहाँ बाटोमा एउटा बोर्ड लगाइदिएको छ, कोभिड अस्पतालबाट अस्थायी अस्पतालको रूपमा यसलाई नामाकरण चेन्ज गरियो, तर अस्पताल चाहिँ सञ्चालनमा छैन। र 30-30 लाख रुपियाँ हरेक वर्ष आइराख्यो बजेट र चलाइराखियो। मैले एकपटक मेयर श्याम श्रेष्ठलाई फोन गरेर सोधेको थिएँ, जब त्यो अस्पताल चलाउनु नै भएको छैन 6-7 वर्षदेखि र त्यो गोदामको रूपमा चाहिँ परिणत भइसकेछ भने त्यसमा हरेक वर्ष 30 लाख रुपियाँ किन लगाउनुहुन्छ? उनले मलाई जवाब दिएका थिए कि नेपाल सरकारले पठाइदिन्छ त म के गरौँ, पैसा फर्काइदिउँ, पठाएको पैसा त खर्च गर्नु पर्यो नि। अनि मैले भने यदि त्यो भत्काउन भन्यो भने भत्काइदिनुहुन्छ त भनेर फेरि जब मैले क्रस क्वेसन गरेँ, मेयरले मलाई भने पैसा दियोस् न म भत्काइदिन्छु, भत्काउने पैसा दियो भने, भत्काउने आदेश र भत्काउने पैसा दियो भने भत्काइ पनि दिन्छु। यस्तो थियो यो उहाँको जवाब। थाहा छैन। कम्युनिस्ट सरकार, पुँजीवादी सरकार भनिएकाहरूले पनि, पुँजीवादी मुलुकहरूले पनि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, खानेपानी, यो छवटा कुरालाई जनताको आधारभूत आवश्यकताको रूपमा लिन्छ। जबकि यहाँको कम्युनिस्ट सरकार हेर्नुहोस्, मुख्य कुरा स्वास्थ्य र शिक्षा सरकारको जिम्मेवारी हुन्छ, तर गोलबजारमा एउटा स्वास्थ्य संस्था छैन। प्राइभेट अस्पताल उद्घाटन गर्नको लागि, निजी अस्पताल उद्घाटन गर्नका लागि मेयर श्याम श्रेष्ठ दुईटा अस्पताल उद्घाटन गर्न गए, तर स्थानीय सरकारको तर्फबाट एउटा स्वास्थ्य संस्था उनले सञ्चालन गर्न सकेनन्। गोलबजारको स्वास्थ्य चौकीको हालत त्यस्तै छ, जुन 60 वर्ष पुरानो हो, त्यो अवस्था पनि देखाउँला। र यो एउटा यत्रो संरचना बनिसकेको यो अस्पतालको यसलाई पनि सञ्चालनमा ल्याउन सकेनन् र यसको अवस्था के छ अहिले हामी घुमी घुमी देखाउँछौँ। हेर्नुहोस्, अस्पताल यस्तो हुन्छ। यो अस्पतालको लागि एउटा पानी टङ्की बनाइयो, किनभने हरेक वर्ष 30 लाख रुपियाँ आउँछ, खर्च त गर्नु पर्यो। पानी टङ्की देखाइदिनुहोस् त, यो पानी टङ्की निर्माण भएको छ तर यो सञ्चालनमा आएको छैन। र यो पानी टङ्कीको तल हेर्नुहोस् अवस्था, यो अस्पतालको पानी टङ्की हो। ल हेर्नुहोस्, आँखाले हेर्नुहोस् र हामी एकदम खिचेर ठाउँमै पुगेर देखाउँछौँ। हेर्नुहोस्, यहाँ धानको बोझ, धानको बिटा राखिएको छ र यहाँ खलो बनाइएको छ, धान राख्ने खलो। यो अस्पतालको पानी टङ्की हो, अस्पतालको परिसरमा छ। र हेर्नुहोस् यो यसको अवस्था है। अब अर्को अवस्था देखाउँछौँ हामी। अस्पतालको प्राङ्गण हेर्नुहोस्, यो अस्पताल हो तर यहाँ हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग जब विस्तारको लागि यो चाइना कम्पनीले जब भत्कायो पुरानो संरचना, पहिले बनेको नालाको यो ढक्कन हो यो। र यो पुरै देखाइदिनुहोस् त, यो ढक्कन ल्याएर यो अस्पतालको परिसरमा यसरी डम्पिङ गरिएको छ। र यो अस्पतालको परिसर हेर्नुहोस् कस्तो छ है। यो अस्पताल चलेको छैन तर यसको नाममा हरेक वर्ष 50 लाख रुपियाँ, 30 लाख सङ्घीय सरकारको पैसा, 20 लाख रुपियाँ नगरपालिकाको पैसा हरेक वर्ष यसमा खर्च लगाइएको छ लगातार, तर यो चलेको छैन। नाम मात्रको भवन छ, यसको कुनै उपयोगिता छैन। कमसे कम गोलबजारको स्वास्थ्य चौकी जुन छ त्यसको दुरावस्था छ, त्यही चौकी पनि यहाँ ल्याएर सञ्चालन गरेको भए हुन्थ्यो कि है, त्यो पनि छैन। ल हेर्नुहोस्, यो अस्पतालमा यसरी राख्नुहुन्छ। ल हेर्नुहोस्, यो गोदाम, यो हुन पाइपहरू, यो ढक्कनहरू सबै ल्याएर यहाँ गोदाम गरिएको छ। मेयर श्याम श्रेष्ठलाई मेरो प्रश्न छ, यो दाताले यो जग्गा दिएको यो डम्पिङ गर्नलाई हो? कुनै दातासँग भोलि कुन मुखले जग्गा माग्ने कुनै सार्वजनिक कामको लागि यो अवस्था हो? यदि यो अस्पताल चलाउनु छैन भने किन हरेक वर्ष यसमा 40-50 लाख रुपियाँ लगानी गर्ने? यो चलाउनु छ भने किन यस्तो बिजोग बनाएर देखाएको? कम्युनिस्ट सरकारको नियत यही हो, कम्युनिस्ट सरकारको व्यवहार यही हो। कम्युनिस्ट भन्न लाज लाग्दैन आफूलाई, तर के गर्ने, नाम मात्रको कम्युनिस्ट पार्टीको सदस्य भइएको छ, सरकारमा बसिएको छ, चलाइएको छ, त्यही होइन? जनताको स्वास्थ्यसँग खेलबाड, महँगो उपचार खर्च तिरेर प्राइभेट अस्पतालहरूमा गोलबजारका जनता उपचार गराइरहेछन्, तर एउटा स्वास्थ्य संस्था छैन गोलबजारमा। अब आउनुहोस् अगाडि, यहाँ देखाइदिनुहोस् त, यहाँ आउनुहोस् त नजिकै। यो गुन्जा कन्स्ट्रक्सनले निर्माण गरेको यो भवन प्रयोगमा त आएको छैन, तर यो निर्माण भएको 6-7 वर्ष भयो।
ल हेर्नुहोस्, यहाँ चिरा परिसक्यो, यो वाल चिरा परिसक्यो। यसको निर्माणको गुणस्तर हेर्नुहोस्। यो देवनाथ शाहको साडु भाइको छोरा ठेकेदार मेयर देवनाथ शाह र घर बनाएको अवस्था हेर्नुहोस् है। 1.5 करोड रुपियाँ त्यति बेला लगानी भएको छ यो घर बन्नलाई र यो चिरा परिसक्यो हेर्नुहोस्, यो एउटा पाटो यसको यो छ। ल अर्को आउनुहोस्, देखाउँदै जाउँ। ल यो भवन बन्यो, अस्पताल सञ्चालन गर्ने भनेर यो भवन बन्यो र यो भवनको अवस्था हेर्नुहोस्, खरले छोपेको छ। यहाँबाट आउनुहोस् त, अस्पतालको लागि बनाइएको भवन। ल हेर्नुहोस्, यहाँ बनमारा भाटीघारी, यो बनमारा र भाटीघारी देखाइदिनुहोस्। यसका शौचालयको लागि बनाइएको संरचनाहरू पुरै बनमाराले छोपिसकेका छ। यो घर हेर्नुहोस्, यो उपयोगी नै छैन भने किन 30 लाख रुपियाँ हरेक वर्ष खर्च गरेर संरचना बनाएको? नेपाल सरकारले 30 लाख रुपियाँ हरेक वर्ष पठाउँछ, गोलबजार नगरपालिकाले यस्तो संरचना थप्दै जान्छ। यसको कुनै आवश्यकता पनि छैन, प्रयोग पनि छैन, केही छैन, तर पैसा त खर्च गर्नु पर्यो नि कहीँ कङ्क्रिटमा। ल हेर्नुहोस्, यो बनाएर छोडिदिएको छ, यसको कहीँ छैन। रातिघरि यहाँ स्याल बस्छ है। र अनि त्यो शौचालयको संरचना हेर्नुहोस्, किन बनाउनु पर्यो के नेपाल सरकारको पैसा खर्च गरेर? आवश्यक थिएन भने किन बनाएको, आवश्यक छ भने किन प्रयोग नगरेको? यो अवस्था हेर्नुहोस् है। अब यताभित्र जाउँ। यो कोभिड अस्पतालको नाममा बनाइयो। यो शिलालेख देखाइदिनु। गोलबजार नगरपालिका नगर कार्यपालिकाको कार्यालय गोलबजार सिरहा 2078 जेठ 16 गते आइतबार गोलबजार नगरपालिका नगर कार्यपालिकाद्वारा निर्मित गोलबजार अस्पतालका निम्ति 1 बिघा जग्गा निशुल्क दान गर्नुहुने गोलबजार नगरपालिका 8 बस्ने पूर्व प्रजीय श्री ललित बहादुर थापाज्यूलाई स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको अमिट तथा अतुलनीय योगदानप्रति आभार सहित हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर शिलालेख राखिएको छ। 1 बिघा जग्गा यो दाताले दान गर्नुभएको छ यो अस्पताल बनाउनुको लागि, स्वास्थ्य संस्था बनाउनुको लागि। उनको त्यो जग्गा दान पनि खेर गएको छ र यत्रो यो भवन जुन निर्माण भएको छ यो पनि खेर गएको छ। अब यतापट्टि आउनुहोस्, यहाँ के लेखेको छ? गोलबजार नगरपालिका नगर कार्यपालिकाको कार्यालय गोलबजार सिराहाद्वारा निर्मित गोलबजार अस्पतालको समुद्घाटन नगर प्रमुख श्री देवनाथ शाहज्यूबाट सुसम्पन्न भयो। 78 जेठ 16 गते यो समुद्घाटन भएको हो। 78, 79, 80, 81, 82, 5 वर्ष त यो निर्माण सम्पन्न भएकै भइसक्यो, तर यसको प्रयोग भएको छैन। यो भवन त्यसै गोदामको रूपमा प्रयोग भइरहेछ। भन्नको लागि अस्पताल बनिएको छ है, तर प्रयोग केही छैन। ल अगाडि आउनुहोस्। ल हेर्नुहोस् यो भवन यसरी यतापट्टि देखाइदिनुहोस् त। कोभिड अस्पताल भनेर बनाइयो र यो सुनसान छ है। ल हेर्नुहोस्, सबै कुरा संरचना तयार छ, तर यो भित्र केही छैन। यहाँ भित्र आउनुहोस् त, यहाँ देखाइदिनुहोस्। हेर्नुहोस्, टेबल, खाट सबै कुरो छ, तर भित्र केही छैन। धमिराले खाइसक्यो भित्ताहरू। माथि सिलिङ पनि राम्रो बनाइएको थियो, पङ्खाहरू सबै लगाइसकिएको थियो, तर यसको प्रयोग छैन। यो भित्र एकचोटि देखाइदिनुहोस् मित्र, फेरि आउनुहोस् अगाडि। ल हेर्नुहोस्, यहाँ ताला लगायो, ताला पनि भत्काइसकेको छ। र यहाँ हेर्नुहोस्, बेडहरू खरिद गरिएको छ, जुन बेड यहीँ खिया लागेर यो सकियो 5 वर्षमा। त्यो कुर्सीहरू त्यसै खिया लागेर सकियो, सरकारको पैसा खर्च। यो बेड हेर्नुहोस्, त्यसै पुरानो भएर गइसक्यो, धमिराले खाइसक्यो है। र भित्ताहरूमा धमिराले हेर्नुहोस् कस्तो बनाइसकेको छ, तर यसको कुनै प्रयोग छैन। अगाडि बढौँ, आउनुहोस् यता। स्टाफ रुम यहाँ हेर्नुहोस् बनाइएको छ, ताला लगाइएको छ। यो ताला पनि खिया लागेर सकिन लागेको छ है। ल हेर्नुहोस्, सबै संरचना तयार छ। यो पहिले बनेको संरचना हो र यो पछि बनेको घर हो है। यो पछि यो घर बन्यो। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यताभित्र देखाइदिनुहोस् त, आउनुहोस् त नजिकैबाट। खुल्दैन यो जाम छ। भित्र देखाइदिनुहोस् त, हेर्नुहोस् त, झ्यालहरू भाँचिएर भित्र गोदाममा राखेको छ। यसरी यो सबै स्वास्थ्य सामग्रीहरू, यो बेडहरू ल हेर्नुहोस्, त्यसै कुहेर गइसक्यो 5 वर्षमा यो सञ्चालन आएन। यहाँभित्र हेर्नुहोस्, अझ देखाइदिनुहोस् यता, यहाँ हेर्नुहोस्, यहाँबाट देखाइदिनुहोस् त नजिकैबाट, यहाँबाट खुल्ला रहेछ झ्याल। ल हेर्नुहोस् त, यो नगरपालिकाको लेखको पैसा, नेपाल सरकारको पैसाले खरिद भएका सामानहरू यहाँ यो कोभिड अस्पतालमा, गोलबजारको स्थायी अस्पतालमा सडिरहेछ। यहाँ बेल्चा राखिएको छ, यहाँ हेर्नुहोस्, यहाँ गम्बुटहरू राखिएको छ, यहाँ पुराना सामान, नगरपालिकाका सामानहरू, निर्माण सामग्रीहरू यहाँ गोदाम गरिएको छ। यो अस्पताल हो कि गोदाम हो? ल भन्नुहोस्, यो अस्पताल के हो कि गोदाम हो? यो कोठा राम्ररी देखाइदिनुहोस्, यहाँबाट झ्यालबाट छिराएर क्यामेरा चारैतिर घुमाएर देखाइदिनुहोस् है त, देखिन्छ भने है। ल हेर्नुहोस्, यो कोभिड अस्पताल हो। यो बनाउनको लागि सुरु वर्ष 6 वर्ष भयो, त्यति बेला 5 करोड रुपियाँ, के अरे 1.5 करोड रुपियाँ, सरी 1.5 करोड रुपियाँ खर्च भएको हो। त्यसपछि पनि यसमा हरेक वर्ष 30 देखि 50 लाख रुपियाँ लगानी भएको छ। ल हेर्नुहोस्, अब हामी देखाउँदै जान्छौँ, यो झ्याल खुलेको ठाउँमा खुलेर देखाउँछौँ, नखुलेको ठाउँमा त्यसै देखाउँछौँ। ल यहाँ देखाइदिनुहोस् त नजिकबाट, यहाँ टसाएर देखाइदिनुहोस्। ल हेर्नुहोस्, गोदाम बनाइएको छ। यो अस्पताल हो कि यो गोदाम हो? यो प्रश्न गर्न चाहन्छौँ हामी है। ल अब काट त एकचोटि। जसको संरचना खडा गर्नको लागि गोलबजार नगरपालिकाले पहिलो वर्ष 1.5 करोड र त्यसपछि क्रमशः 5 वर्षमा जति खर्च भयो झन्डै 5 करोडभन्दा बढी खर्च गरिसकेको छ। तर त्यसको हालत हेर्नुहोस्। अझ चाखलाग्दो त कथा के छ भन्ने थाहा छ? 3 जना कर्मचारीहरूलाई लगातार तलब खुवाइँदैछ यहाँ आसेपासेहरू भर्ना गरेर, तर यहाँ अस्पताल सञ्चालन छैन। उनीहरू को हुन् कर्मचारी, कहाँ बस्छन् स्वास्थ्य कर्मचारीहरू? आसेपासेहरूलाई यो अस्पतालका नाममा 3 जनालाई तलब खुवाइँदैछ है नियुक्ति गरेर, तर यहाँ अस्पताल चाहिँ छैन। हेर्नुहोस् अस्पताल यहाँ देखाइदिनुहोस् त, यो के लाग्छ तपाईँहरूलाई यो दृश्य देखेर? यो अस्पताल हो जस्तो लाग्छ? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नगरपालिकाको सम्पत्तिको दुरुपयोग, नेपाल सरकारको सम्पत्तिको दुरुपयोग। यो सञ्चालनै भने यो कुर्सीहरू देखाइदिनुहोस् त, हेर्नुहोस् त, त्यसै सडेर गयो। यी ढोकाहरू त्यसै धमिराले खाइरहेको छ। ल हेर्नुहोस्, यी सोफाहरू त्यसै बर्बाद भएर गए यहाँ बसेर। र हेर्नुहोस्, यो पाइप किनेर यहाँ थन्काइएको छ, यो गोदाम बनाइएको छ अस्पताललाई, र घर पनि धमिराले खत्तम बनाइसकेको छ। सबभन्दा पहिले त यो निर्माणको कुरा हेर्नुहोस्, यो भत्किन लागिसक्यो। यो घर बनेबाट भुइँचालो चाहिँ केही आएको छैन, तर हेर्नुहोस् यो कसरी बनाइयो यो घर। यो गुन्जा कन्स्ट्रक्सन यहाँ देखाइदिनुहोस् त, यो भित्ता ल हेर्नुहोस्, चर्किसक्यो सबै भित्ता है। र यो घर प्रयोगमा नआई गड्याम गुडुम जाने अवस्था भइसक्यो, गर्ल्याममा ढल्ने अवस्था आइसक्यो। ल हेर्नुहोस्, यस्तो अवस्था छ। ल दराजहरू यहाँ थन्केको हेर्नुहोस् त, यो दराज ती खिया लागेर सकिने भयो, यो बेडहरू त्यहीँ खिया लागेर सकिने भयो। यो सञ्चालनतर्फ नगरपालिकाको कुनै ध्यान छैन। 10 जना स्वास्थ्यकर्मी मात्रै पनि यहाँ राखिदिने हो भने र एउटा एमबिबिएस डाक्टर यहाँ राखिदिने हो भने यो घरको संरचनामा अस्पताल सञ्चालन हुन सक्थ्यो, तर अस्पताल सञ्चालन गरिएको छैन। कम्युनिस्ट सरकारले, एमालेको नगरपालिकाले, यतापट्टि आउनुहोस्, ल हेर्नुहोस् यहाँ जुन यो जनताले औषधि पाएन, यताबाट देखाउनुहोस् त अलि नजिकबाट, यहाँबाट देखाउनुहोस् त, जनताले औषधि पाएको छैन, तर ऊ त्यो दराजमा हेर्नुहोस् औषधि राखेर त्यहीँ एक्सपायर भइसक्यो, सबै सडिसक्यो। जनताले औषधि पाएन, तर यहाँ राखेको औषधिहरू यहीँ सडेर गइसक्यो, बेडहरू यहीँ सडेर गइसक्यो। ल देखाइदिनु सबै। ल यो अस्पताल हो, यहाँ देखाइदिनुहोस् त। कति दुर्भाग्य छ कि अस्पतालको कोठामा यसरी पाइप गोदाम गरिएको छ। ल हेर्नुहोस्, अस्पतालको जनतालाई एउटा ट्युबवेल माग्दा ट्युबवेल दिन सक्दैन नगरपालिकाले, तर पाइप यसरी गोदाम गरेर राखिएको छ यहाँ। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो गोदामको हालत हेर्नुहोस्, अस्पताललाई कसरी बनाएर राखिएको छ, हुर्मत लिइएको छ। जनताको स्वास्थ्य अधिकारमाथि खेलवाड, राष्ट्रको सम्पत्तिको अपव्यय, यो यहाँ हेर्नुहोस्, यहाँ निर्माण सामग्रीहरू यहाँ ल्याएर यसरी गोदाम गरेर थन्क्याएर राखिएको छ। यो हेर्नुहोस्, यो दृश्य हेर्दा कस्तो लाग्छ यहाँको जनतालाई? के यो मेयर भिजनरी मेयर हो? दूरदृष्टि भएका मेयर हुन्? के यिनले नगरपालिकाको सम्पत्तिको सदुपयोग गरेका छन्? राज्यको पैसाको सदुपयोग गरेका छन्? यो प्रश्न टड्कारो रूपमा आज यहाँ देखिन्छ। ल हेर्नुहोस्, के यो उचित हो? अस्पतालको लागि बनाइएको घरको हालत हेर्नुहोस् त। ल हेर्नुहोस्, जता हेर्नुहोस् त्यही अवस्था छ। ल त्यत्तिकै थन्केर त्यत्तिकै पुरानो भएर यस्ता सुविधा सम्पन्न भवन बनाएर यो देखाइदिनुहोस् त, यो अवस्था हेर्नुहोस्। यो दृश्य हेर्नुहोस् त, यो अस्पताल हो कि गार्मेन्ट हो? सिलाइ मेसिनहरू हेर्नुहोस् यहाँ है। यो विभिन्न सङ्घ संस्थाहरूले यो अस्पताललाई तालिम दिने एउटा हल जस्तो प्रयोग गरिरहेका छन् र यही सिलाइ कटाई ट्रेनिङको लागि एउटा यहाँको स्थानीय गैर सरकारी संस्थाले यसरी यहाँ सिलाइ मेसिनहरू ल्याएर राखेको छन्। तर वास्तवमा यो बेडहरू हेर्दाखेरि तपाईँलाई लाग्छ यो अस्पतालको, यो बेड हेर्दा तपाईँलाई लाग्छ यो अस्पताल हो, तर यतापट्टि हेर्दा तपाईँलाई यही भवनमा लाग्छ यो के हो, सिलाइ कटाई मेसिन देखेर। वामपन्थी सरकार र वामपन्थी विचारधाराले भन्छ स्वास्थ्य, जनताको स्वास्थ्य राज्यको जिम्मेवारी हो, जनताले निःशुल्क स्वास्थ्य सुविधा पाउनुपर्छ भनेर। तर यहाँ हेर्नुहोस्, यो भवनलाई हेर्नुहोस् त, कति सुविधा सम्पन्न भवन बनाएको छ। यसमा राज्यको पैसा खर्च भएको छ नि, तर यसको प्रयोग हेर्नुहोस् त, कहीँ धान थुपारिएको छ, कहीँ यसरी डम्पिङ साइट बनाइएको छ, घर त्यसै भत्केर जान लागिसक्यो। जनताको स्वास्थ्यसँग कुनै मतलब छैन, सरोकार छैन। जनताले एउटा सुई घोच्न जानु पर्यो भने 200 तिर्नुपर्छ, ब्लड प्रेसर चेक गर्न जानु पर्यो भने 100 रुपियाँ तिर्नुपर्छ। तर गोलबजार नगरपालिकामा सरकारी सुविधामा स्वास्थ्य सुविधा छैन। यो दुर्भाग्य छ। जमिन छ 1 बिघा, यत्रो संरचना बनेको छ, एउटा एमबिबिएस डाक्टर र 4जना सहयोगी राखिदियो भने यो अस्पतालमा दसौँ हजारले वर्षमा सहयोग यहाँ स्वास्थ्य सेवा लिन सक्छन्। तर नगरपालिकाको मेयरलाई, श्याम श्रेष्ठलाई खास गरी पैसा धन कमाउनु छ, आफ्नो बिल्डिङ खडा गर्नु छ, जनताको स्वास्थ्यसँग केही मतलब छैन। आजलाई यति।